12 महिनामा देखाउनु पर्छ भगवान्ले त्यस्तालाई चाहिँ।
कसैलाई कसैलाई कसरी भने कसरी भन्नुहुन्छ भने
जेलमा लगेर थुनो सबै यस्तै हुन थालिसक्यो। फाँसी नै दिने यो पैसाले गर्दा निस्किहाल्छन् जेलमा भएपछि।
त्यो
जेलमा लगेर पैसा पेलेर निकाल्छन्, छुट हुनु हुँदैन।
अपराधीलाई छुट हुनु हुँदैन,
यो सबै लागो धेर भइसक्यो हौ, यो यस्तो भएर छुट हुनु हुँदै हुँदैन, लगेर
अपराधी चाहिँ छुट हुनु हुँदैन।
हाम्रो भनाइ त्यति
जेलमा त्यसरी नै मार्नुपर्छ।
त्यसलाई मारेको छ तिनीहरूलाई त्यसरी नै मार्नु
हरियो न हरियो भएको छ सबै।
छुट हुनु हुँदैन।
के गर्ने
अब आउँदैन।
हरियो पारेछ नि।
अब देख्न त जुरेन त के भयो भने त हाम्रो पनि बाउ देख्न पाइनँ, आमा देख्न पाइनँ।
मारे पानी खान पाइन मेरी छोरी बाबा,
बुवा, गङ्गालाई चाहिँ कुटपिट गङ्गाको मृत्यु भएछ होइन?
हजुर,
5जना महिलाहरू मिलेर मारिदिएछन्, के भन्न चाहनुहुन्छ ती त्यही हत्याराहरूलाई?
पानी खान दिएन, आइनन् घरमा बाबु।
त्यस्तालाई चाहिँ त्यो हत्यारालाई छुट हुनु हुँदैन हजुर, हाम्रो भनाइ चाहिँ त्यति हो।
छुट चाहिँ एकदम हुनु हुँदैन भनिदिनु सबैजनाले। हामी पनि महिला हौँ, लगेर जेलमा थुनो फेरि निस्किहाल्ने।
ज्यान मारेलाई भरिसके फाँसी नै दिनुपर्छ।
धेरै भइसक्यो हौ यो यस्तो भइसकेको चाहिँ, खालि मारेको छ मारेको छ, अनि लगेर जेल होइन, यो जहाँबाट पनि
हेर्नु, त्यो ज्यान मारेलाई फाँसी नै दिँदा पनि फरक पर्दैन। अब हाम्रो लागि चाहिँ भनेको ज्यान मारेलाई
मर्ने मर्दा हुन्छ नि, उसले पनि मर्दा
मर्दा हुन्छ।
उसलाई मार्दा हुन्छ, मार्दा चाहिँ फरक पर्दैन।
गल्ती छ भने एउटा दिनुपर्छ नि उपाय, कि खेद्नुपर्छ, कुट्नुपर्छ, तलाउने ठाउँ छ।
गल्ती छैन भने उसले नै हामीलाई बोलाउनु पर्थ्यो, के थियो कसो थियो त्यसको विवरण भन्नु
पानी खान नपाए
यस्तो अब दुःख भयो बिचरा, अब पानी पानी भन्दै मऱ्यो राम्ररी मऱ्यो।
एकजना एकजनालाई फाँसी यो हुँदैन क्या, यो धेरै घटना भइसक्यो नि त। यो फाँसी नभएपछि गयो थुनो, दाल भात खान पाइहाल्छ।
अपराधीलाई छुट हुँदैन हाम्रो चाहिँ भनाइ।
पाएपछि
पाएपछि सबै जहिले यस्तै भइरहेको छ। निसा प्रयोग गर्दै आउँदै अर्काको हत्यारालाई मारेर जेलमा लग्यो, थुन निक्लिहाल्छन्।
है त्यसरी चाहिँ छुट दिनु हुँदैन, त्यो पैसामा बिक्नु हुँदैन।
अनि यो भयो क्या, यो धेरै घटना भइसक्यो यो यस्तो भएर।
यो
हुँदैन हुँदैन, फाँसीलाई मर्नेलाई मारि नै दिनुपर्छ एउटा एउटा चाहिँ।
देशमा पैसामा बिक्नु हुँदैन, ज्यान मारेलाई पुरै कारबाही हुनुपर्छ, हाम्रो भनाइ त्यति हो।
यस्तो हुन्छ त मोबाइलबाट कहाँ कहाँ अरे भनेर देख्न पाइन्थ्यो, अहिले गाउँमा देख्न पाइन थाल्यो।
तपाईँहरूको भनाइ चाहिँ कानुन लुज भएर पनि यो भएको भन्ने?
हो नि, कानुन एकदम लुज छ, कानुन एकदम पैसामा बिक्छ।
सरकारकै कानुन
त्यस्तो कसैको नहोस्, स्वतन्त्र गरी खान पाइयोस् छोराछोरी।
किनभने अलिकति भएपछि सरकार पनि माथि पैसैमै बिकेर त्यो त्यस्तो भएको थियो।
बिकेरै हो नि त यो यस्तो भएको, नभए यस्तो छोरी मान्छे गर्भवती
हाम्रो चाहिँ भन्छ सिधै भन्छु अब
राज्य व्यवस्थाले चाहिँ यस्तो खालको
महिला मर्न पाउनु पर्ने भइसक्यो।
मेरी छोरी भाडामा बस्छ, त्यसलाई नि मार्छन् होला।
घटनामा सम्मिलित अथवा समाजमा यस्ता घटना घटाउनेलाई कस्तोसम्म कारवाही हुनुपर्छ भन्नुहुन्छ?
फाँसीकै सजाय, ऊ यसरी मऱ्यो नि त्यसरी नै मर्नु परोस् त्यो पनि।
फाँसी नै हुनुपर्छ पनि हाम्रो भनाइ त्यही हो।
एकजना एकजनालाई फाँसी भएपछि यस्तो कहिले पनि हुँदैन क्या नि।
त्यसलाई
यस्तो हुन्छ, भागो सुलुत्त भोलि कहाँ गर्छन्,
हत्यारालाई बच्चा हत्यारालाई मार्नै पर्ने।
तिनीहरूलाई मारिदिनुहोस्।
मार्नै सजाय दिनुपर्छ।
मेरो छोरीलाई कसरी मारेको थियो त्यसरी नै मारिदिनुहोस्। तडपाएर भित्र कोठामा थुनेर निसासेर मर्नु परोस् तिनीहरूले।
छुटकारा दियो, अलिकति पैसामा बिक्यो, सरकारले पनि यो
मेरो छोरीलाई जस्तै गरेर मार्नु परोस् भगवान्।
परोस् परोस् त्यो पेटमा भएको
हे भगवान्,
अब नरौ नानी, नरौ, त्यो नरौ, त्यस्तै भइहाल्यो,
नरुने होइन, नरुने त ठाउँै छैन कि कहाँ
बुढाको माया गरेर ढुक्कै माइत आइन।
आइन्दा
अहिले
अब के
छिमेकीहरूलाई थाहा छ माइत आइन। बुढाको मायाले गर्दा त्यही बुढाले मारो मान्छे लाएर मेरो छोरी बिजोगले मरी खान पनि पाइन होला,
माया त्यसैले होला नि।
बिचरा कति भोक लागेको थियो होला हिजो अस्ति।
पानी खान पाइन होला। आमा भन्दाखेरि पानी।
त्यो भाइसँग मागेको अरे 20 रुपियाँ पैसा दिनु भाइ, म भोकले मर्न आँटेँ भनेर मागेको अरे।
होइन, मार्न त दुःख पऱ्यो जसले नि भनिहाल्छ त्यो कुरा चाहिँ, तर त्यसो हत्यारालाई मार्नै पर्छ,
त्यो त बिलिफ छ।
र पनि त त्यस्तो त्यस्तो शरीरमा छ कति
आमालाई समाउनु न ल, आमालाई समाउनु, आमालाई पानीहरू दिनु यसो ल,
के हो
अलिकति पानी ल्याएर खुवाऊ,
पानी ल्याएर खुवाउनु आमालाई ल।
अब भित्र लगेर राख्नु, अब त्यहाँ राख्नु, अब नरुनु पनि हेर, जे भयो तिम्रो त्यो
भित्र राख्नु आमा, आमा आमा नरुनु, भित्र जानु जानु ल, भित्र जानु।
मेरो छोरीलाई तिनीहरूलाई त्यस्तै मारेर मलाई देखाउनु पर्यो।
जसले त्यसले मार्यो भने त्यसलाई पनि अपराधीलाई त्यो सजाय चाहिँ होस् होस् भन्ने हाम्रो पनि।
सरकारले हेर्नु पर्यो, मार्नु पर्यो तिनीहरूलाई। त्यसरी नै बिजोगले मार्नु पर्यो।
आमा
मेरो छोरी अर्की पनि भाडामा बस्छे, नानी लिएर बस्छे भाडामा, त्यसलाई नि मार्छन् होला।
नगरे पनि भगवान्ले त मार्छन् नि त, मार्छन्, भगवान्लाई मार्छन्, किन मार्दैन भगवान्ले? तर अलिकति हाम्रो सरकारको पनि लुचेको हाम्रो भनाइ चाहिँ त्यति
अरे सरकार किन यस्तो मलाई
आमालाई लानु ल, भित्र लानु ल आमा, लु भित्र जानु, रेस्ट गराउनु आमालाई ल। ल त्यो किटानी जारी दिनु, कसले चाहिँ गङ्गालाई चाहिँ हत्या गरेका छन् ती सबैलाई किटानी जारी गर्नु प्रहरीमा।
सजाय भएपछि 20 वर्ष हुनु 30 वर्ष पाइदिउँ न, किन
गर्नुपर्छ बाबा, गर्नुपर्छ।
त्यो अलिकति डराउँदा डराउँछ, लगेर 35 दिनको मियाद काट्यो हो, अनि छोडिदिएपछि के
तपाईँहरू नै हो बुझ्ने डुल्ने घुम्ने। तपाईँहरूले राम्रो गरेर यिनीहरूलाई मार्नु नै पर्छ। हाम्रो चाहिँ हाम्रा नि
35 दिनमा छोडिदियो
आमालाई पानी दिनु।
छोराछोरी छन्, नाति नातिना छन्, त्यसो गरिदियो भने हामीलाई पनि राम्रो हुँदैन
अनि अलिकति जेमा बिक्यो यो, अनि अलिक सानो मान्छेलाई त त्यति तल पारेपछि
आमा, गङ्गा 3 महिनाको गर्भवती थिइन् भनेर आमाले हामीलाई भन्नुभएको थियो हिजो।
भन्नुभयो।
बिचरा है।
अब हामीले देख्यौँ न बाबा, अब उहाँ थियो त्यो
केही गल्ती थियो भने कमसेकम थियो नि त, केही कानुन थियो नि त।
कानुन थियो नि त, कानुन हातमा लियो नि त होइन?
गल्ती थियो भने कानुन थियो नि त, हामी समाज थियौँ, हामीलाई पनि भनेको हुन्थ्यो नि त।
हो त, हो त।
पहिला पनि मारिदियो, 4 महिनाको गर्भ फ्याँकिदियो, कुटेर फ्याँकिदियो त्यसले, त्यो
एकैचोटि मारिदिनु त होइन नि त।
अपराधीले
ज्वाइँले अपराधीले। फेरि पनि 3 महिनाको नानी र छोरी मारिदियो, मार्न लगायो। मेरो छोरी अर्की पनि बस्छे, त्यसलाई पनि मार्छ होला, अब मार्छ होला, डर भयो।
मार्दैन आमा, मार्दैन, मार्नु हुँदैन। कानुन छ है, प्रहरी छ, प्रहरी प्रशासन छ, त्यहाँ उजुरी गर्नुपर्छ।
खोइ कानुन त
है।
खै त अनि उजुरी गर्न पाइँदो रहेछ र? अनि गर्न पाउँदा त बाँच्ने रहेछन्, पाइँदैन। कोही यसले पनि त गरिदिनु होला नि थाहा पाएको भए त। आफै मर्नु पर्यो।
त्यही त
पीडित आइनै पीडित हुन्छ कि महिलाको पीडित चाहिँ कसरी हुन्छ, यसलाई फाँसी दिने चाहिँ हुनैपर्छ जसरी भए पनि। नभए एउटा गल्ती हुँदाखेरि यस्तो भएछ जिम्मा लगाइदिनु नि माइतमा, आखिर मर्दा यहीँबाटै गर्नुपर्ने रहेछ, सक्दिनँ भन्न त पाउँछ नि त। कोठामा थुनी थुनी मान्छे लाएर गर्न पाइन्छ?
अहिले त्यो ज्वाइँलाई चाहिँ पक्रेको अवस्था छ कि छैन? कहाँ छन् ज्वाइँ?
भागो अरे त्यसलाई खोजेर कहाँबाट हुन्छ त्यसलाई झुन्ड्याइदिनु हो त।
कसैले
मेरी बुढीले
त्यसलाई झुन्ड्याउनै पर्यो।
त्यसलाई चाहिँ झुन्ड्याइदिनु, अरू भने उसैको यो हातमा मर्नु चाहिँ।
कार्कीले
त्यसले चाहिँ पक्रिनु भयो र समात्ने कसैले
के हो कार्कीको नाम? ती भाग्नेको
के हो आमा नाम?
अब पुलिसले समात्नु भयो भने त्यसलाई चाहिँ फाँसी नै गरिदिनु,
बाउ नभएकी टुरी छोरी मार्ने मेरो, बाउ नभएकी हुर्काएँ मैले टुरी छोरी मार्दे, पानी दिएनन्, खाना दिएनन्, मार्ने।
लगाइदिनु।
आमालाई लानुभयो ल, लानु भित्र लानु। आमा जानु, न्याय पाउनुहुन्छ तपाईँहरूले, नरुई बस्नु ल, हुन्छ ल जानु।
मेरो छोरीलाई आत्मामा शान्ति गराइदिनुहोस्।
आमालाई भित्र लानु, आमा नरुनु ल भयो ल, जानु जानु ल ल ल, सुत्नु, आराम गर्नु, न्याय पाउनुपर्छ, उजुरी गर्नु, किटानी जारी गर्नु।
बाबा मरिने बाबा
जोर राख्नु
आमालाई लानु, भित्र लानु, सबैले लानु ल ल ल, भित्र लगेर आमालाई आराम गराउनु ल।
तल बस्नु तल्लाई नै भित्र गएर बस्नु रोएर के हुने छैन नि।
आमालाई लानु लानु। ती अपराधीहरू जो जो छन् अपराधीले कारबाही भोग्छन्।
तपाईँहरू बिगेर होला, भरे सबै गर्नु पर्ला। रोगी मान्छे तपाईँहरू नरुनुहोस्। अब रोएर आउने भन्ने छैन, अपराधीले सजाय पाउनुपर्छ, त्यति मात्रै हो। लु तिमी गएर बस भित्र, नरौ। अब